हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु यहाँहरूको लागि। काठमाडौँ जोरपाटी पारीपट्टि बुद्ध चोकमा रहेको छ। कोरिडोरको बाटोबाट 3 कित्ता भित्र रहेको छ भनेदेखि पिच बाटोबाट 10 पट्टि बाटो रहेको छ। पश्चिम मोडा 6 साढे 2 तले नयाँ घर हो यो। ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। 3 आना 2 दाममा बनेको। अब भित्र हेरौँ। पार्किङ एउटा गाडी अडेर 3-4वटा बाइक मजाले अडिन्छ भनेदेखि बाहिरपट्टि हात खुट्टा धुनुको लागि धारा राखेको छ। पार्किङमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो भर्याङ पनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ भने भर्याङमा मार्बल लगाएर आकर्षक डिजाइनमा बनाएको छ भने सुरक्षाको लागि स्टिल रेलिङ हालेको छ। आफू बस्ने माथि फ्ल्याटमा चाहिँ फलामे गेट पनि लगाएको छ। अब म तपाईँहरूलाई भित्र देखाउँछु। ढोकाबाट छिर्ने बित्तिकै तपाईँको लिभिङ रुम रहेको छ। साह्रै राम्रो फल सिलिङ हालेर आकर्षक डिजाइन बनाएको छ भने भित्तामा पनि 3D printing गरेर साह्रै राम्रो डिजाइनमा बनाएको छ। यो माथि फल सिलिङमा पनि कलर आकाश कलर बादल युज गरेर बनाएको छ भने यतापट्टि साइडमा टिभी राख्ने ऱ्याकदेखि केही सामानहरू राख्न सक्नुहुनेछ यहाँहरूले। यो लिभिङ रुम ठुलो रहेको छ। यो बेडरुम रहेको छ। यो बेडरुमको साइज पनि एकदमै ठुलो रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो एक साइड भित्तामा चाहिँ 3D painting गरेको छ। घर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो अर्को बेडरुम रहेको छ। यसमा पनि एक साइड भित्तामा 3D painting गरेको छ भने राम्रो खालको कलरहरू युज गरेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुमको साइज पनि एकदमै ठुलो रहेको छ भने यतापट्टि साइडबाट उज्यालो दिएको छ झ्याल राखेर। यतापट्टि अर्को किचन रुम रहेको छ। किचन रुममा पनि राम्रो खालको वाटरप्रुफ काठ युज गरेर एकदम राम्रो हिसाबले बनाएको छ। यतापट्टि भाँडा धुने बेसन राखेको छ भनेदेखि चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको टाइल युज गरेको छ। अब यतापट्टि अर्को टोयलेट बाथरुम रहेको छ, कमन टोयलेट बाथरुम। यसमा पनि राम्रो खालको टाइल युज गरेर ब्रान्डेड सामानहरू युज गरेर बनेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। टोयलेट बाथरुम पनि ठुलो नै रहेको छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। म तपाईँहरूलाई अब माथि टप फ्लोरमा लानेछु। मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूले देखाइनँ। यो दोस्रो फ्ल्याट रहेको छ। जम्मा 10वटा कोठा छ। माथि टपमा एउटा किचन एउटा रुम रहेको छ। म तपाईँहरूलाई देखाउने छु। आउनुहोला, घर साह्रै राम्रो छ। एकचोटि आएर हेरेर बुझेर लिन सक्नुहुनेछ यहाँहरूले। भर्याङ छोप्ने ठाउँमा चाहिँ पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ यहाँहरूले भनेदेखि यहाँबाट भित्र एउटा रुम बेडरुम रहेको छ। यो बेडरुमको साइज ठुलो नै रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भनेदेखि यतापट्टि अर्को किचन रुम रहेको छ। किचन रुममा पनि राम्रो खालको टाइल युज गरेर वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर आकर्षक डिजाइन बनाएको छ। यतापट्टि हात धुने भाँडा धुने बेसन राखेको छ। किचन रुम पनि ठुलो नै रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। मिडियम साइजको छ। यतापट्टि टोयलेट बाथरुम रहेको छ। यसमा पनि राम्रो खालको मार्बल टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइज पनि ठुलो नै रहेको छ यो टोयलेट बाथरुमको पनि। यतापट्टि बेडरुम भइहाल्यो। यो बेडरुमको साइज पनि ठुलो नै छ। आउनुहोला, एकचोटि आफै आएर हेरेर बुझेर राम्रोसँग डकुमेन्टहरू हेरेर लिनुहोला। यो बाहिरपट्टि कौसी रहेको छ। कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनाएको छ भनेदेखि यतापट्टि साइडमा एउटा हात धुने खुट्टा धुने धारा राखेको छ भने घुम्ने खालको तेर्सो फलामे भर्याङ राखेको छ। आकर्षक डिजाइन बनेको छ। माथि यो छत रहेको छ। यो छतमा पनि एउटा कपडा धुने धारा राखेको छ भने एउटा फिल्टर बेसन राखेको छ। दुईवटा 1000 लिटरको रिजर्भ ट्याङ्की राखेको छ भने राम्रो आकर्षक डिजाइन बनाएको छ। यो टाइल युज गरेर बनाएको छ भने यो घरको मूल्य मात्र 2 करोड 40 लाख भन्नुभएको छ। यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ घरधनीले तपाईँहरूको भावमा। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।